घातक छन् दुवै तिम्रा मुटु छेड्ने आँखा, कहाँबाट सिक्यौ यस्तो दिल छोप्ने भाखा। जसै तिम्रो हाँसो लाली ओठबाट झर्छ, सानो मेरो हृदयमा ठुलो चट्याङ पर्छ। नमस्कार अनि हार्दिक स्वागत मित्रहरू। कवि तथा गीतकार हरिहर तिमिल्सिनाको हिउँको लाज गीती सङ्ग्रहबाट यो गीती सृजना सँगसँगै आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियोसिटी एफएम 98.8 को तरङ्गमा प्रस्तुति चौथो प्रहरमा यहाँहरूलाई स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। मित्रहरू, चौथो प्रहरमा तपाईँले आफ्ना साहित्यिक सृजनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ। 4441 755मा पुरुष मित्र र 4420 033मा हामी महिला मित्रलाई स्वागत गर्छौँ र तपाईँका सृजनाहरू सुन्ने गर्छौँ। प्रस्तुतिको सुरुवातमा एउटा सुमधुर गजलले यहाँहरूलाई स्वागत गर्ने अनुमति चाहन्छु। एउटा सुमधुर गजल, यो गजललाई स्वरबद्ध गर्नुभएको छ जगदीश समालले, सङ्गीतबद्ध गर्नुभएको छ गैरे सुरेशले, लिपिबद्ध गर्नुभएको छ ईश्वरी कार्की वर्षाले। यो सुमधुर गीत, सुमधुर गजल यहाँहरूमा राख्दै एकैछिनको लागि म यहाँहरूमा ओझेल पर्छु। त्यसपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ अनि यहाँहरूका सृजना सुन्नेछौँ।
तिमी भन्दा जाति, तिमी भन्दा माथि, संसारमा कोही छैन मेरो लागि। तिमी भन्दा जाति, तिमी भन्दा माथि, संसारमा कोही छैन मेरो लागि। तिमी भन्दा असल अर्को जीवन साथी, तिमी भन्दा असल अर्को जीवन साथी, संसारमा कोही छैन मेरो लागि। दुनियाँले जति दियो दुःख पीडा, तिमीले त्यो भन्दा दियो धेरै माया। दुनियाँले जति दियो दुःख पीडा, तिमीले त्यो भन्दा दियो धेरै माया। मैले शिर अडाउने तिम्रो जस्तो छाती, संसारमा कहीँ छैन मेरो लागि।
सिकाउने बाटो देखाउने तिमी नै हौ मलाई, तिमीसँग पनि जिउन सिकाउने बाटो देखाउने तिमी नै हौ मलाई, तिमीसँग पनि छुट्नु पर्यो भने त्यो भन्दा नजाति संसारमा केही हुन्न मेरो लागि। तिमी भन्दा असल अर्को जीवन साथी संसारमा कोही छैन मेरो लागि।
चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। प्रस्तुति चौथो प्रहरमा हामी तपाईँका साहित्यिक सृजनाहरू तपाईँकै आवाजमा सुन्ने गर्छौँ। त्यसको लागि तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। यतिखेर टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्कार,
हजुर कहाँदेखि को बोल्नुभयो? हजुर हजुर आराम हुनुहुन्छ?
म मानन्द अभागी।
हजुर आज जनै पूर्णिमा यहाँहरूले मनाउनु भयो कि भएन, के छ?
आरामै हजुर। जनै त लाग्यो, क्वाटी खाइयो।
हजुर माटी खाइयो होइन, कस्तो रह्यो आजको दिन?
आजको दिन ठिकै लाग्यो, तर कार्यक्रममा जान पाएन। मेरो एकजना मित्र हुनुहुन्छ पुरुषोत्तम पौडेल रसुवा, उहाँको गजल विमोचन थियो, म जान सकिनँ, दुःख लाग्यो।
ए के आज चाड?
मेरो नानी बिरामी भएर, सानो नानी बिरामी भएर हस्पिटल लानु पर्यो,
ए हजुर के भएको?
त्यो ज्वरो आएर
हजुर अहिले कस्तो छ?
अहिले ठिकै छ। अहिले हस्पिटल उहाँ कहीँ पनि डाक्टर नपाएर बल्ल बल्ल हेल्पिङमा लगाएर त्यहाँ एउटा प्रदीप डाक्टर साहब हुनुहुँदो रहेछ, उहाँले जचाएर अहिले घरमा ल्याइसकेको छु।
ए अहिले घरमै लिएर आउनुभयो? अहिले जो स्वास्थ्य स्थिर छ अहिले।
ठिक छ अहिले।
हुन्छ, उहाँको स्वास्थ्य लाभको हामी कामना गर्छौँ।
धन्यवाद धन्यवाद।
अनि आज यहाँले गजल नै सुनाउनुहुन्छ होला अहिले?
यो गजल पनि उही मित्र पुरुषोत्तम पौडेल रसुवाज्यूको चाहिँ नि सिसाको महल भन्ने उहाँको गजल सङ्ग्रह पुस्तक नाम हो।
हजुर
उहाँलाई चाहिँ नि धेरै धेरै धन्यवाद दिँदै शुभकामना व्यक्त गर्दै यो गजल उहाँलाई पनि समर्पित गर्न चाहन्छु।
सिसाको महल उहाँको गजल सङ्ग्रहबाट यहाँले उहाँको गजल वाचन गर्ने कि?
होइन होइन, मैले आफूले लेखेको गजल हो यो त।
ए हजुर, उहाँको गजल सङ्ग्रहको नाम चाहिँ सिसाको महल, जो आज विमोचन भयो।
उहाँलाई चाहिँ छुने खालको यो गजल।
ए उहाँलाई छुने खालको।
हजुर हस्, धन्यवाद।
हजुर हुन्छ, सुरु गरौँ।
गजल यसरी सुरु हुन्छ। थाहा थिएन तिम्रो त्यो सिसाको महल, थाहा थिएन तिम्रो त्यो सिसाको महल, शीश महलभित्र सुन्दर तिम्रो गजल। थाहा थिएन तिम्रो त्यो सिसाको महल, यति स्वाद लाग्छ है तिम्रा ती गजलहरू, यति स्वाद लाग्छ है तिम्रा ती गजलहरू, जति सुन्यो सुनिरहँ लाग्दछ हरपल, शीश महलभित्र सुन्दर तिम्रो गजल। गजलका पंक्तिहरू जवाब छैन तिम्रो, गजलका पंक्तिहरू जवाब छैन तिम्रो, आज ती गजलले बनायो है घायल, जति सुन्यो सुनिरहँ लाग्दछ हरपल, शीश महलभित्र सुन्दर तिम्रो गजल। भाकल तिम्रो पुरा भो बधाई छ है मित्र, भाकल तिम्रो पुरा भो बधाई छ है मित्र, सत्यनारायण पूजा गर्यो तिमीले सफल, आज ती गजलले भयो है घायल, जति सुन्यो सुनिरहँ लाग्दछ हरपल। सिसाभित्र धेरैले नजर लाए होलान्, गजलको अन्तिम शेर। सिसाभित्र धेरैले नजर लाए होलान्, सर्वत्र विदितै छ रसुवा मोफसल। रसुवा भनेको उहाँको यो टाइटल हो, उपनाम। सर्वत्र विदित छ रसुवा मोफसल, नारायण पूजा तिमीले सफल, थिएन तिम्रो त्यो सिसाको महल, शीश महलभित्र सुन्दर तिम्रो गजल। धन्यवाद।
हजुर, आज उहाँको गजल सङ्ग्रहको जन्म जान नसके पनि यहाँले घरमै बसेर हजुर उहाँको गजल सङ्ग्रहको नामबाट नै यहाँले गजल सृजना गरेर आज प्रस्तुति चौथो प्रहरमा सुनाउनु भयो।
मैले गजलबाटै उहाँलाई चाहिँ समर्पित गरेँ। हजुर
उहाँ तपाईँ आज जान नसके पनि गए सरहको अनुभूति उहाँले गर्नुभयो होला भन्ने हामी अपेक्षा गर्छौँ। यहाँको सुन्दर गजलको लागि धेरै धेरै धन्यवाद सहित आजको लागि छुट्टिन्छौँ है त।
हस्, धन्यवाद। हस्, नमस्कार।
हजुर नमस्कार। मानन्धर अभागी हुनुहुन्थ्यो, उहाँले आफ्ना गजलका शेरहरू सुनाएर हामीबाट बिदा हुनुभयो। टेलिफोनमा अर्को मित्र पनि आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर नमस्कार।
हरियाली वनपाखाले बिर्सेछ संस्कृति, हरियाली वनपाखाले बिर्सेछ संस्कृति, लोकबेसीका लोकभाकाले बिर्सेछ संस्कृति। कस्तो स्वाद मिलेछ र पश्चिमी देशको, कस्तो स्वाद मिलेछ र खै पश्चिमी देशको, नेपाली टोपी ढाकाले बिर्सेछ संस्कृति, हरियाली वनपाखाले बिर्सेछ संस्कृति, लेकबेसीका लोकभाकाले बिर्सेछ संस्कृति। हजुर नाम गरे जिरो
हजुर, यहाँको नमनलाई हार्दिक स्वीकार गर्दै यहाँको शुभ नाम मैले जान्न चाहेँ।
चाहना बिएम सानो।
हजुर चाहजी, के छ हालखबर,
ठिकै छ, सन्चै
के गर्दै हुनुहुन्छ, कति सृजनाहरू कसरी अघि बढेका छन्?
नियमित रूपले बढिरहेकै छ। म दाङ आएको छु नि, मेरो गृह जिल्ला।
अहिले दाङबाट हामीलाई फोन गर्नुभएको यहाँले।
हजुर,
हजुर, जहाँ गए पनि चौथो प्रहरलाई यहाँले माया गर्नुहुन्छ, सम्झिनुहुन्छ, खुसी लाग्छ। बिचमा कति सृजनाहरू यहाँका सृजित भए, के के लेख्नुभयो?
मुक्तक लेखेँ होला 40-45वटा, अनि गजल त 11वटा मात्रै छ भयो।
हजुर, अनि आज अर्को एउटा सृजना पनि अवश्य पनि सुनाउनुहुन्छ, के सुनाउनुहुन्छ?
आज भर्खर लेखेको एउटा गजल सुनाउँछु र एउटा मुक्तक सुनाउँछु।
हजुर हुन्छ, सुरु गरौँ।
एउटा गजल सुनाउँछु पहिला।
हुन्छ।
बहुभाषा बहुजात भएर बिग्रेको छ देश, बहुभाषा बहुजात भएर बिग्रेको छ देश, मान्छे मान्छे बीच पक्षपात भएर बिग्रेको छ देश। तै राजा मै राजा भन्ने भावना बोकेर नै, तै राजा मै राजा भन्ने भावना बोकेर नै, चुलोमाथि काँचो भात भएर बिग्रेको छ देश, बहुभाषा बहुजात भएर बिग्रेको छ देश। सङ्घीय शासन प्रणालीको खोजी र बहानाले, सङ्घीय शासन प्रणालीको खोजी र बहानाले, शोषक र सामन्तीको खाएर बिग्रेको देश, बहुभाषा बहुजात भएर बिग्रिएको छ देश। गरिबमाथि अत्याचारको जन्जिर फिजाएर, गरिबमाथि अत्याचारको जन्जिर फिजाएर, जुक्काले चाहिँ रगत चुस्ने आँट भएर बिग्रिएको छ देश, बहुभाषा बहुजात भएर बिग्रिएको छ देश। अन्तिम शेर, हत्या हिंसा बन्द हडतालको कुप्रथाले, हत्या हिंसा बन्द हडतालको कुप्रथाले, अधिकारमा कुठारा घात भएर बिग्रिएको छ देश, बहु भाषा बहुजात भएर बिग्रिएको छ देश, मान्छे मान्छे बीच पक्षपात भएर बिग्रिएको छ देश, मान्छे मान्छे बीच पक्षपात भएर बिग्रिएको छ देश। हजुर, यो गजल।
हजुर, मान्छेबीच पक्षपात भएर र अरू यावत परिवेशहरूले यतिखेर बिग्रेको छ। चाहनाजी, आज यहाँको गजल मात्रै हामी सुन्छौँ, मुक्तकलाई अर्को हप्तालाई राखौँ है त। टेलिफोनमा अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार, म पृथ्वीराज श्रेष्ठ थिमबाट।
हजुर, कहाँदेखि को बोल्नुभयो हजुर? हजुर पृथ्वीजी, आराम हुनुहुन्छ?
एकदम आनन्द कुशल, तपाईँ सुनाउनुहोस् के कस्तो बित्दैछ?
हजुर, बित्दैछन् दिनहरू, सामान्य दिनचर्या सँगसँगै दिनहरू बितेका छन्।
हजुर
यहाँका कसरी बितेका छन्?
ठिकै छ। आनन्द कुशलसँग चाहिने आत्मसन्तुष्टिसँग, आत्मसन्तुष्टिले बढेर चाहिने के पनि छैन होइन, त्यो हिसाबले दिनचर्या बित्दैछ।
हजुर, साहित्यिक गतिविधिहरू कसरी अघि बढेका छन्, के के सृजना गरिरहनु भएको छ यतिखेर?
साहित्य पनि चल्दैछ। यो प्रोग्राम सुन्दै गर्दै अब अहिले यो चौथो प्रहर साहित्य होइन सृजना गजलमा नि चाहिने भर्खर कोर्यो मैले, प्रोग्रामको सुरुवातसँगै सुन्दै थिएँ म। अब गजल त मेरो यो भावनाले पनि चाहिने मिल्दैन, म त आफ्नो भावनाहरूले सार भन्न रुचाउँछु होइन। अब यो देशको संस्कृति पनि सङ्कटमा छ। यो कार्यक्रम सुन्दा सुन्दै नि मैले कोरियो, त्यही राखौँ।
हजुर, भर्खरै 9 बजे पछाडि यहाँले सृजना गर्नुभएको गजल।
हजुर हजुर, यो प्रोग्राम सुन्दै सुन्दै है।
हजुर हुन्छ, यहाँको तात तातो गजल सुरु गरिहालौँ न त।
हजुर हजुर। जनेउ त फेर्यो साथी, जनेउ त फेर्यो साथी, टीका पनि फेर्यो साथी, जनेउ त फेर्यो साथी, टीका पनि फेर्यो साथी, सूर्य चन्द्र आर्य कार ओम अन्य अन्यमा मस्तिष्कको टीका पनि मेट्यो साथी।
धर्म बेची जनेऊ टीका छोडी, धर्म बेची जनेऊ टीका छोडी के खोज्दैछौ साथी, पुर्खाले पुर्खाले त धिक्कार दैछ साथी, जनेऊ फेरि एजेन्ट त बनेका छैनौ साथी, जनेऊ फेरि विदेशी एजेन्ट त बनेका छैनौ साथी। यति नै, हस् त, धन्यवाद।
हजुर हुन्छ, यहाँको सृजनाको लागि धेरै धेरै धन्यवाद। फेरि पनि टेलिफोनमा अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर, कोही मित्र हुनुहुन्थ्यो तर उहाँको टेलिफोन सम्पर्क यतिखेर विच्छेद भएको छ। मित्रहरू तपाईँ पनि टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 0 33मा महिला मित्र। टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ। हजुर नमस्कार।
हेलो नमस्कार भाइ, म रमेश भण्डारी सिनामोहनबाट आउनुहुन्छ।
हजुर आराम छु रमेशजी, तपाईँ पनि आराम हुनुहुन्छ पक्कै पनि होइन?
ठिक छ हजुर।
हजुर हुन्छ, यहाँको सृजना हामी सुनिहाल्छौँ है त, के सुनाउनुहुन्छ?
सिर्जना चाहिँ धोका भन्ने एउटा कविता लेखेको छु होइन।
हजुर धोका शीर्षकको कविता यहाँ सुनाउनुहुन्छ, कविताहरू गरौँ।
धोका। कालो बादलको तुवालोमा गयौ तिमी विदेशमा, कालो बादलको तुवालोमा उडेर गयौ तिमी विदेशमा, पैसाको लागि पैसाको लागि पैसाको लागि माया देखायौ तिमीले हरेक गरेर मलाई भुलायौ, माया देखायौ तिमीले हरेक क्षणमा तिमीले भुलायौ मलाई, तिमी गयौ बादलको तुवालोमा, तिमी गयौ बादलको तुवालोमा विदेशमा पैसाको लागि पैसाको लागि। आखिरमा के लान्छौ र तिमीले, सिरानमुनि बन्डलका बन्डल थुपार्छौ तिमीले, तर अब मेरो मायामा धोका दियौ तिमीले, अब तिमीले मेरो मायामा धोका दियौ तिमीले, तिमी बादलको तुवालोमा विदेशमा पैसाको लागि पैसाको लागि। धन्यवाद।
हजुर पैसाको लागि विदेश बाध्य छौँ।
चाहिँ आजकलका युवाको बारेमा मिल्दोजुल्दो के धोका दिन्छन् नि होइन, त्यसैमा मैले एउटा कविता लेखेको हो।
हजुर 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 धन्यवाद रमेशजी यहाँको सृजनाको लागि।
हस्, धन्यवाद।
हजुर रमेश भण्डारी हुनुहुन्थ्यो सिनामङ्गलबाट, उहाँले आफ्नो सृजना सुनाएर हामीबाट बिदा भइसक्नु भएको छ। मित्रहरू तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 0 30मा महिला मित्रले। टेलिफोनमा फेरि अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते,
हजुर कहाँदेखि को बोल्नुभयो?
म मनिता महत गाडागाडीबाट।
नाम फेरि भन्नु न।
मनिता महत।
मनिता के? मनिता महतजी, के छ, आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ। अनि हजुरको खबर के छ, कस्तो हुनुहुन्छ हालखबर?
हजुर हालखबर सबै ठिकै छ, राम्रै छ। यहाँहरूले सम्झिनुहुन्छ, माया गर्नुहुन्छ, चौथो प्रहरलाई साथ दिनुहुन्छ, विभिन्न साहित्यिक सृजनाहरू सुनाउनुहुन्छ, खुसी लाग्छ। के लेख्नु भएको छ आजको लागि?
आज चाहिँ कविता।
आज चाहिँ कविता सुनाउनुहुन्छ?
हजुर।
हुन्छ, कविता सुरु गरौँ।
क्षितिजपारी रहेर बसे पनि, क्षितिजपारी रहेर बसे पनि तिमीलाई सधैँ सम्झिरहन्छु। तिम्रो मान्छे म नभए पनि तिमीलाई माया गरिरहन्छु। मन्दिर रोजेर पूजा नगर, ईश्वर सबैको एउटै हुन्छ। मन्दिर रोजेर पूजा नगर, ईश्वर सबैको एउटै हुन्छ। दुखी भनेर हेला नगर, आत्मा सबैको एउटै हुन्छ। जीवन एक मन्दिर हो, सदा सदा आउने प्रयास गर। जीवन एक मन हो, मन्दिर हो, सधैँ सदा आउने प्रयास गर। दुखी जीवन डुबी जाने घाम हो, सदा सुनौलो बिहानको प्रतीक्षा गर। यति नै।
हजुर धन्यवाद मनिताजी, आफ्नो राम्रो सृजना यहाँले सुनाउनु भयो। मनिता महत हुनुहुन्थ्यो, उहाँले आफ्ना सृजना सुनाएर हामीबाट बिदा हुनुभयो। अर्को मित्र हुनुहुन्छ टेलिफोनमा। हजुर नमस्कार,
हजुर नमस्कार।
कहाँदेखि को बोल्नुभयो हजुर?
म लेले ललितपुर महत गाउँबाट हिमालय महत।
हिमालय महत, मैले नाम सही भने?
हो,
हजुर भर्खर पनि हाम्रो मनिता महत हुनुहुन्थ्यो। के छ हिमालयजीको खबर?
ठिकै छ,
के गर्दै हुनुहुन्छ? दिनहरू कसरी बितेका छन्? साहित्यिक सृजनाहरू के कस्ता भइरहेका छन्?
चलिरहेछ, निरन्तरता दिइरहेको छु।
हजुर निरन्तर रूपमा साहित्य सृजनामा यहाँ सक्रिय हुनुहुन्छ। के लेख्नुहुन्छ विशेष गरी यहाँले?
म कविता लेख्छु।
कविता लेख्नुहुन्छ। आज पनि हामी कविता सुन्छौँ।
सुन्नु,
हजुर हुन्छ, यहाँको कविता सुरु गरौँ।
मेरो कविताको शीर्षक छ प्रियश्री र इलाम। यो चाहिँ 100% नै काल्पनिक हो। इलाम भन्ने ठाउँमा चाहिँ मेरो प्रियश्री भएको कल्पना गर्दै मैले यो कविता रचेको हुँ।
हजुर हजुर हुन्छ, सुरु गरौँ।
सुरु गरौँ है त। घर तिम्रो इलाम बेसी के हो तिम्रो नाउँ, इलामको भाग्यमानी कुन हो तिम्रो गाउँ, इलामको चिया खेती हेर्दै लोभ लाग्दो, जवानी त्यो कलकलाउँदो हेर्दै मोह जाग्दो, जवानी त्यो कलकलाउँदो हेर्दै मोह जाग्दो, थरी थरी खैरेकाले भ्रमण गर्ने ठाउँ, लाग्छ मलाई जीवनभरि इलामकै गीत गाउँ, इलाममा लामो सास अनि यही बिसाउँ, लाग्छ मलाई तिमी सम्झी सिरानी यो भिजाउँ, लाग्छ मलाई तिमी सम्झी सिरानी यो भिजाउँ, मध्यरातमा आउँछौ तिमी बनी मेरो निद, टाढै पनि नछुटिने प्रीत। तिमीसँग सपनीमा आउँछन् फुल पलाई, को भन्देला के भएको आज यहाँ मलाई, को भन्देला के भएको आज यहाँ मलाई। अब यति साह्रो कहिल्यै नगएको ठाउँमा यसरी भावुक भएर यो कविता रच्नुको कारण चाहिँ के हो यहाँ अब आउँछ। मोहित पार्यो जवानी र, मोहित पार्यो जवानी र चियाको त्यो पालुवाले, बोकी ल्यायो तिम्रो माया मन्द मन्द यो हावाले। सदा बाहर आँखा सामु तिमी किन खेलिदिन्छौ, जानी जानी मायाको त्यो रेखी किन मेटिदिन्छौ। जहाँ संयोग हुन्छ त्यहाँ वियोग हुन्छ भन्ने कुरामा म विश्वास गर्छु। लाउँदिन प्रीत भनी मोहित मलाई पारिदिन्छौ, लाउँदिन प्रीत भनी मोहित मलाई पारिदिन्छौ, सम्झनाले तडपाई तडपाई भावनाले मारिदिन्छौ। मुटु दुख्छ भित्र किन फेरौँ भन्दा सास, रोदै कति बाँच्नु बरु बनाइदेऊ लास, रोदै कति बाँच्नु बरु बनाइदेऊ लास। यति भन्दै चौथो प्रहर, यति भन्दै चौथो प्रहर छाडी आज जान्छु, इलाम र उनीलाई प्राणैसरी मान्छु, इलाम र उनीलाई प्राणैसरी मान्छु। हस् यति नै।
हजुर, धेरै धेरै धन्यवाद। निकै मिठो सृजना यहाँले सुनाउनु भयो। पुग्दै नपुगेको ठाउँ भन्नुभएको थियो उहाँ यहाँले इलाम। म केही महिना अगाडि मात्रै इलाम पुगेको थिएँ। तपाईँले जुन इलामप्रति पोख्नुभएका शब्दहरू छन् ती शब्दहरूले इलामलाई न्याय गरेको छ। तपाईँले पोखेका शब्द जस्तै छ इलाम, रमणीय छ, प्राकृतिक हिसाबले एकदमै सुन्दर छ। यहाँको सुन्दर रचनाको लागि धेरै धेरै धन्यवाद। हिमालय महत हुनुहुन्थ्यो, उहाँले इलाम र अन्जान प्रियसीको सन्दर्भमा रचेका सृजना कविता उहाँले सुनाउनु भयो। निकै सुन्दर कविता रहेको थियो। फेरि पनि टेलिफोनमा अर्को मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्ते,
हजुर, कहाँदेखि को बोल्नुभयो हजुर?
म त्रिपुरेश्वरबाट शङ्कर नेउपाने।
शङ्करजी, के छ हालखबर?
ठिकै छ।
कस्तो रह्यो आजको दिन?
जस रमाइलो रह्यो भन्नुपर्छ।
रमाइलो रह्यो। आज जनै पूर्णिमा यहाँले मनाउनु भयो।
हजुर मनाइयो।
हजुर, अनि साहित्यिक गतिविधिहरू कसरी अघि बढेका छन्, के लेख्नुहुन्छ विशेष गरी यहाँले?
विशेष गरी म गजल लेख्छु दादा।
हजुर, गजल लेख्नुहुन्छ। आज पनि यहाँले गजल नै सुनाउनुहुन्छ होला होइन?
हजुर
हुन्छ, यहाँको गजल सुरु गरौँ।
हुन्छ, म सुनाउँछु। झनै बढ्ने तिम्रो माया मारेको छैन सानो, असफल छु धेरैचोटि हारेको छैन सानो, झनै बढ्ने तिम्रो माया मारेको छैन सानो। धेरै आए मेरो समीप, धेरै आए मेरो समीप यो मायाको भिक्षा माग्न, धेरै आए मेरो समीप यो मायाको भिक्षा माग्न, नडराउ तर कतै सारेको छैन सानो, झनै बढ्ने तिम्रो माया मारेको छैन सानो। जहिले आउँछौ आऊ है सानो, जहिले आउँछौ आऊ है सानो, पर्खेको हुँ तिम्रै लागि, जहिले आउँछौ आऊ है सानो, पर्खेको हुँ तिम्रै लागि, सधैँ खुल्ने मनको ढोका बारेको छैन सानो, असफल छु धेरैचोटि हारेको छैन सानो। नमारे है प्रेमको फुल फुलोस् फक्रियोस् मजासित, नमारे है प्रेमको फुल फुलोस् फक्रियोस् मजासित, राखिरहेछु साँचेर मन झारेको छैन सानो, असफल छु धेरैचोटि हारेको छैन सानो। मनमा एउटा बाहिर अर्कै, मनमा एउटा बाहिर अर्कै, मेरो छैन बोल्ने बानी, अरूले चाहिँ धनरूप मैले चारेको छैन सानो, असफल छु धेरैचोटि हारेको छैन सानो। जतिखेरै आऊ है तिमी स्वागत छ यो मन मन्दिरमा, जतिखेरै आऊ है तिमी स्वागत छ यो मन मन्दिरमा, कोही कोहीले चाहिँ भोलि भन्दै टारेको छैन सानो, झनै बढ्ने तिम्रो माया मारेको छैन सानो, असफल छु धेरैचोटि हारेको छैन सानो, असफल छु धेरैचोटि हारेको छैन सानो। हजुर दादा।
हजुर, निकै सुन्दर गजल यहाँले सुनाउनु भयो शङ्करजी। यहाँ सुन्दर गजलको लागि यहाँलाई धन्यवाद। हरेस नखानु होला, अवश्य पनि यहाँको जित हुनेछ। शङ्कर नेउपाने हुनुहुन्थ्यो, उहाँले आफ्ना गजलका शेरहरू सुनाएर हामीबाट बिदा हुनुभयो। मित्रहरू, यतिखेर फेरि एउटा सुमधुर गजल यहाँहरूमा राख्न गइरहेको छु। एउटा सुमधुर गजल, यो गजललाई स्वरबद्ध गर्नुभएको छ राज सिगदेलले, सङ्गीतबद्ध गर्नुभएको छ चण्डीप्रसाद काफ्लेले, लिपिबद्ध गर्नुभएको छ पुरुषोत्तम ढुङ्गेलले।
सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हे।
हरेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज गाडे तारले बारेर गई। ऊ जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। प्रीतको एउटा फुल थियो बगैँचामा, प्रीतको एउटा फुल थियो बगैँचामा, आकाशबाट सिना झारेर गई, आकाशबाट सिना झारेर गई। बाँच्दै त थिए घायल नै भए पनि, मुस्कानको छुरा रोपी मारेर गई। जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। रोपेर प्रेमको फुल्यो मेरो मनमा, रोपेर प्रेमको फुल्यो मेरो मनमा, हुर्काई अन्तै सारेर गई, हुर्काई अन्तै सारेर गई। पर्खिए मनको ढोका उभारी भोलि भन्दै टारेर गई, जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काडे तारले पारेर गई। जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई।
प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहरमा तपाईँले आफ्ना साहित्यिक सृजनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 0 33मा महिला मित्र। यतिखेर टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार,
हजुर, कहाँदेखि को बोल्नुभयो हजुर?
म हरिशरण अर्याल, हाल धादिङ दार्खाबाट।
ए हरिशरणजी, आराम हुनुहुन्छ?
हजुर आराम छ सर।
हजुर, अहिले धादिङमै हो तपाईँ?
हजुर म धादिङमा छु।
के छ धादिङतिरको खबर?
धादिङतिर ठिकै छ सर, म चाहिँ अलिकति दुर्गमतिर छु धादिङको अहिले।
हजुर, हामीलाई सुन्दै हुनुहुन्छ धादिङमा पनि? चौथो।
नै छैन सर, मैले सम्पर्क मात्र गर्ने प्रयास गरेँ।
हजुर, हरेक शनिबार राति 9 बजेदेखि 10 बजेसम्म चौथो प्रहर गुन्जन्छ भन्ने यहाँलाई थाहा छ र प्रस्तुति सुन्न अनुकूल नभए पनि सम्झिनु भयो, धेरै खुसी लाग्यो।
हजुर
के सुनाउनुहुन्छ आज?
हजुर एउटा मुक्तक छ सर।
हजुर हुन्छ, यहाँको मुक्तक सुरु गरौँ।
सडक छ यातायात चल्या छैन दुर्गमतिर, सडक छ यातायात चल्या छैन दुर्गमतिर, पोल तार छ बत्ती पनि बल्या छैन दुर्गमतिर, सडक छ यातायात चल्या छैन दुर्गमतिर, धन्य छ सोलार तिमीलाई रोशनीको दीप दियौ, धन्य छ सोलार तिमीलाई रोशनीको दीप दियौ, टाढा भए नि मनको आशा ढल्या छैन दुर्गमतिर, सडक छ यातायात चल्या छैन दुर्गमतिर, पोल तार छ बत्ती पनि बल्या छैन दुर्गमतिर।
हजुर, यहाँले आफ्नै गाउँको परिवेश हेरेर यी सृजनाहरू सृजित गर्नुभएको जस्तो।
हजुर सर, म आफ्नो गृह घरभन्दा पनि केही बाहिर टाढा छु, त्यसै कारणले दुर्गमतिर आएको कारण यसो दुर्गमतिर बस्दाको समयमा कोरेको मुक्तक हो सर यो।
हजुर, कुन सिलसिलामा यहाँ त्यहाँ पुग्नुभयो अहिले?
म यसो संस्थाबाट कामको सिलसिलामा सर।
हजुर, कहिले फर्किनुहुन्छ काठमाडौँ?
सर काठमाडौँ अब लगभग 15-20 दिनपछि।
हजुर हुन्छ, यहाँ जुन कामले त्यहाँ पुग्नु भएको छ त्यो काम सफल रहोस् हामी कामना गर्छौँ र प्रस्तुति चौथो प्रहरलाई सम्झेर यहाँले फोन गर्नुभयो, त्यसको लागि पनि धन्यवाद। आजको लागि छुट्टिन्छौँ यहाँसँग। हजुर हजुर, हरिशरण अर्याल हुनुहुन्थ्यो, उहाँले धादिङदेखि हामीलाई सम्झिनु भएको हो।
हस् हस्, धन्यवाद सर।
फेरि पनि टेलिफोनमा अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार हजुर।
दाइ नमस्ते,
हजुर, कहाँदेखि को बोल्नुभयो?
म एयरपोर्टबाट जीवन केसी।
जीवन केसी।
हजुर
जीवनजी, के छ हालखबर?
एकदम ठिक छ, तपाईँहरू के छ नि हालखबर?
हजुर ठिकै छ, राम्रै छ।
हाम्रो यो कार्यक्रम पहिला रूपादीले चलाउनुहुन्थ्यो नि है?
हजुर हजुर
यो कार्यक्रम पहिला रूपादीले चलाउनुहुन्थ्यो नि।
हजुर, धेरै पहिला रूपादीले गजल प्रहरको नाममा यो प्रस्तुतिलाई चलाउनुहुन्थ्यो र अहिले मैले चलाएको छु र यहाँले मलाई पनि साथ दिनुभयो। त्यो बेलामा रूपादीलाई पनि यहाँले साथ दिनुहुँदो रहेछ भन्ने मैले आभास पाएँ। कस्तो छ प्रस्तुतिको बारेमा केही भन्नुपर्दाखेरि पहिला र अहिले केही तुलनात्मक रूपमा केही यहाँका सुझावहरू केही रहेका छन्?
एकदम पहिला पनि राम्रो थियो, अहिले पनि राम्रो छ। आउने दिनहरू पनि यस्तो राम्रो होस् भन्न चाहन्छु म।
हजुर हुन्छ, धन्यवाद। अनि आज यहाँले चौथो प्रहरको लागि के लिएर आउनु भएको छ कसैले?
साँच्चै भन्नुपर्दा आज एकदम छ नि मेरो त्यस्तो खास तयारी केही पनि छैन, नभए पनि एकदम छोटो एकदम कविता सुनाउन चाहन्छु।
हजुर हुन्छ, यहाँको कविता सुरु गरौँ।
कति धेरै बाटोहरू कति तरी खोला रेडियो सिटीसँग विशेष हुनु कस्तो भाग्य होला, यति नै होला है।
हजुर हुन्छ, यहाँले सम्झेर हामीलाई फोन गर्नुभयो। आगामी हप्तामा यहाँका मिठा सिर्जनाहरू हामी सुन्न पाउनेछौँ भन्ने हामी अपेक्षा राख्छौँ। जीवन केसी हुनुहुन्थ्यो, उहाँले हामीलाई सम्झिनुभयो तर उहाँले सिर्जना तयार थिएन र पनि रेडियो सिटीको लागि दुई शब्द उहाँले राखेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। मित्रहरू, तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्रले। आज मेरो हातमा एउटा गीत सङ्ग्रह पनि रहेको छ, हिउँको लाज र समयले साथ दिएमा। हिउँको लाज गीत सङ्ग्रह हरिहर तिमिल्सिनाको गीत सङ्ग्रह हो। यस सङ्ग्रहबाट पनि केही गीतहरू यहाँहरूमाझ राख्ने म प्रयास गर्नेछु। यतिखेर टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो नमस्ते।
हजुर, कहाँदेखि को बोल्नुभयो? हजुर,
भक्तपुरबाट हजुर,
भक्तपुरको कुन ठाउँबाट को बोल्नुभयो?
गुन्डुबाट कमल कटवाल।
कमलजी, गुन्डुको के छ खबर?
ठिकै छ हजुर, तपाईँको?
हजुर, यता मेरो पनि ठिकै छ। के लेख्नुहुन्छ यहाँले?
अलिअलि मुक्तक लेख्छु।
अलिअलि मुक्तक लेख्नुहुन्छ। आज के सुनाउने? मुक्तक नै सुनाउने हो यहाँले?
मुक्तक नै सुनाउनु पर्ला।
हुन्छ, मुक्तक सुरु गरौँ।
आफ्नै भन्ने मान्छेले नि ढाँट्यो जिन्दगीमा, आफ्नै भन्ने मान्छेले नि ढाँट्यो जिन्दगीमा, यता टाले उतातिर फाट्यो जिन्दगीमा। आफ्नै भन्ने मान्छेले नि ढाँट्यो जिन्दगीमा, यता टाले उतातिर फाट्यो जिन्दगीमा। तिमी बिना बाँच्दिन म भन्नेहरूले नि अरूसँगै मनमुटु साट्यो जिन्दगीमा, यता टाले उतातिर फाट्यो जिन्दगीमा। यतिलाई।
हजुर, यता टाल्यो उता टाल्यो फाट्यो जिन्दगीमा, यस्तै छ जिन्दगी, यता मिलायो उता बिग्रिन्छ, उता मिलायो यता बिग्रिन्छ, यसरी नै चल्छ र चल्नुपर्छ। जिन्दगीका हरेक पलहरूसँग हामीले मितेरी गाँच्नुपर्छ, हरेस खान हुँदैन। यहाँको सृजनाको लागि धेरै धेरै धन्यवाद। कमल कटुवाल हुनुहुन्थ्यो भक्तपुरको गुन्डुबाट। उहाँले टेलिफोन गरेर मुक्तक सुनाएर जानुभयो। फेरि पनि टेलिफोनमा अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर हजुर नमस्कार।
हजुर नमस्ते।
हजुर कहाँदेखि को बोल्नुभयो हजुर?
हजुर म ललितपुर ठैबेदेखि सन्देश रोल्पाली।
सन्देश जलपाली।
रोल्पाली।
हजुर सन्देशजी, के छ हालखबर?
सब ठिक छ हजुर।
अनि के छ साहित्यमा यहाँको रुचिको विषय कुन हो?
अब खास त मेरो त्यस्तो केही छैन सर, अब जस्तो आउँछ त्यस्तै,
के लेख्नुहुन्छ? के लेख्नुहुन्छ यहाँले?
कहिलेकाहीँ कविता गजल त्यस्तै हो।
कहिलेकाहीँ कविता गजल जुन फुर्छ त्यो लेख्नुहुन्छ?
कविता भनौँ कि हजुर?
हुन्छ, आज यहाँसँग कविता छ भने हामी कविता पनि सुन्छौँ, कविता नै सुन्छौँ है त। ल कविता सुरु गरौँ।
ल सुरु गरौँ सर।
हुन्छ
सारा जीवन सुम्पेको थिएँ मलाई धोका दियौ किन, सारा जीवन सुम्पेको थिएँ मलाई धोका दियौ किन, मेरो मन टुक्रा पारी अरूको मनलाई सियौ किन, गन्तव्यसम्म पुग्छु भनी बिचैमा अल्पत्र पार्यौ किन, जुनी वर्षा दिन्छु भन्थ्यौ चटक्क माया मार्यौ किन, रङ्गहीन थियो जीवन मेरो व्यर्थै रङ्ग खनायो किन, रङ्गहीन थियो जीवन मेरो व्यर्थै रङ्ग खनायो किन, तिम्रो यादमा झिनो आसमा जिउन बाध्य बनायो किन, मसँगको साथ टुटाएर अर्कैको हात समायो किन, मसँगको साथ टुटाएर अर्कैको हात समायो किन, मलाई भने रुवाएर आफू तिमी रमायो किन, आखिर धोका दिनु रहेछ पहिले नाटक गर्यौ किन, धोका उसले दियो भन्दै बेकार भरम छर्यौ किन, माया धेरै गर्छु भने पहिले मलाई सतायो किन, माया धेरै गर्छु भने पहिले मलाई सतायो किन, जोड्नु पर्थ्यो माया झन् शून्य पारी घटायो किन, जोड्नु पर्थ्यो माया झन् शून्य पारी घटायो किन। सर धन्यवाद।
हजुर, जोड्नुपर्ने माया उनले घटाइछन् र आगामी दिनमा माया बन्नेछ भन्ने हामी कामना गर्छौँ। धेरै धेरै धन्यवाद सन्देशजी यहाँको सृजनाको लागि।
हस् हजुर।
हुन्छ, आजको लागि सन्देशजीसँग हामी छुट्टिन्छौँ। मित्रहरू, सन्देशजीले हामीलाई आफ्ना कविताका हरफहरू सुनाएर बिदा हुनुभयो। आजको लागि भने प्रस्तुति चौथो प्रहरमा हामी टेलिफोन लिन सक्दैनौँ र पनि अन्तिममा हिउँको लाज गीति सङ्ग्रहबाट एउटा गीत यहाँहरूमाझ राख्न चाहिँ मैले अनुमति चाहेँ। हरिहर तिमिल्सिनाको गजल सङ्ग्रह गीत सङ्ग्रह हिउँको लाजबाट एउटा गीत फुल देखाई शीर्षकको गीत रहेको छ। उहाँका गीतका हरफहरू यसरी अघि बढेका छन्। फुल देखाई काँडामाथि बसाएर गयौ, मलाई रुवाई दुनियाँलाई हँसाएर गयौ। बाहिर आशा देखाएर मनले कालो घस्यौ, बाहिर आशा देखाएर मनले कालो घस्यौ, मैले सोचे भन्दा तिमी निकै तल खस्यौ। चटकीको खेल जस्तै खेलाएर गयौ, चटकीको खेल जस्तै खेलाएर गयौ, मेरो विश्वास मसानमा सेलाएर गयौ। रुवाईको खडेरीमा आँखाहरू सुके, रुवाईको खडेरीमा आँखाहरू सुके, तिम्रो झुटो स्नेहका घाउहरू दुखे। चुली देखाई सुलीमाथि चढाएर गयौ, चुली देखाई सुलीमाथि चढाएर गयौ, उठी हिँड्ने आशा थियो लडाएर गयौ, उठी हिँड्ने आशा थियो लडाएर गयौ। हजुर मित्रहरू, हिउँको लाज गीत सङ्ग्रह हरिहर तिमिल्सिनाको गीत सङ्ग्रहबाट यो गीत यहाँहरूमाझ राखेँ। आजको लागि भने प्रस्तुति चौथो प्रहरको निर्धारित समय सकिन लागेको छ। अन्तिममा एउटा सुमधुर गीत, पृष्ठभूमिमा बजिरहेको सुमधुर गीत यहाँहरूमाझ छोडेर म बिदा हुने अनुमति चाहन्छु। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ बानिका प्रधानले, सङ्गीतबद्ध गर्नुभएको छ अभितले, लिपिबद्ध गर्नुभएको छ डिबी राईले। यो सुमधुर गीत यहाँहरूमा छोड्दै आजको लागि पनि प्रस्तुति चौथो प्रहरबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।
धेरै माया गर्छु भन्थ्यौ, छाडी गयो बैगुनी। जिन्दगीलाई बनाऊ भन्थ्यौ खुसियाली बहार, जिन्दगीलाई बनाऊ भन्थ्यौ खुसियाली बहार, सपनाले सजाऊ भन्थ्यौ हाम्रै सानो कसम तोड्यो पापी रहेछौ बैगुनी। फुलिरहोस् फलिरहोस् प्रिय तिम्रो यो जुनी, फुलिरहोस् फलिरहोस् प्रिय तिम्रो यो जुनी। धेरै माया गर्छु भन्थ्यौ छाडी गयो बैगुनी। हाँसौ भन्थ्यो एउटै खुसी यो जिन्दगी भरि, हाँसौ भन्थ्यो एउटै खुसी यो जिन्दगी भरि, रमाउ भन्थ्यो आकाशमा चाहनाको पंक्षी सरी, रमाउ भन्थ्यो आकाशमा चाहनाको पंक्षी सरी। साथ छोड्यौ बाटो मोड्यौ जाली रहेछौ बैगुनी, कमल फुल झैँ पवित्र होस् प्रिय तिम्रो यो जुनी, कमल फुल झैँ पवित्र होस् प्रिय तिम्रो यो जुनी। धेरै माया गर्छु भन्थ्यौ छाडी गयो